फाइनली म चाहिँ कालो पत्थर टपमा आइपुग्यो। कालो पत्थर चाहिँ तपाईँको 5545 मिटरमा रहेको छ।
45।
यो जुन खाइरहेछ छ्याङ होइन, यो छ्याङ चाहिँ कति वर्ष भएको रे?
एक वर्ष भएको रे हौ।
एक महिना पनि होइन, एक वर्ष।
एक वर्ष।
एक वर्षको छ्याङ साढे।
एक वर्ष भयो अरे अनि साह्रै कडा रहेछ हौ। यसको नाम चाहिँ के हो अरे दाइ?
होप्ला
होप्ला।
होप्ला।
दाइ, होप्ला चाहिँ खास कसरी नाम रहन गएको, कसरी बनेको भन्नुहोस् न।
यो अन्डा।
मेरो पछाडि रहेको चाहिँ गोरखसेप। गोरखसेप चाहिँ यस्तो देखिन्छ, बेलुका बेलुका काम। ओइ कस्तो मजाको हिउँ परिरहेछ भाइ, फुर्र हिउँ परिरहेछ।
सिङ देखेर डर लाग्छ है। सिङ माथि राखिदियो भने।
सिङ देखेर डर लाग्छ अरे कि।
मैले त बिगारिहालेँ ल पिज्जा
हेलो गाइस, हाम्रो कहाँको पिज्जा यो?
गोरखसेपको।
गोरखसेपको पिज्जा है। Hello, good morning from Jongla. आज हिजो चाहिँ हामी चाहिँ हिमालय लजमा बस्यौँ।
Himalayan lodge.
आज चाहिँ बिहानै साउजीले मलाई चाहिँ फ्रीमा ब्रेकफास्ट पनि दिनुभयो।
नमस्ते।
Thank you so much.
Most welcome.
अनि दाईको चाहिँ यहाँ हिमालयन लज रहेको छ जोङ्लामा। अनि दाईको शुभ नाम
मेरो नाम सञ्जीव लामा हो।
सञ्जीव लामा है।
हजुर हजुर।
शेर्पै शेर्पा गाउँमा चाहिँ दाई चाहिँ एउटा लामा पर्नु भएछ।
तामाङ हो, काभ्रेबाट है म चाहिँ।
दाईकोमा चाहिँ अलमोस्ट एकदम फुल हुँदो रहेछ, मान्छेहरू प्रायः यहाँ आउनु हुँदो रहेछ। यतातिरको फ्रिज देखाउँछु ल म। यो चाहिँ दाईहरूको फ्रिज हो होइन। यो भित्र चाहिँ चिकन, बफ, मासुहरू राखेको हुँदो रहेछ। यो पनि फ्रिज हो है, आइस फ्रिज। हाई, त्यहाँ चाहिँ मेरो एउटा बङ्गलादेशबाट आउनुभएको साथी रहेको छ भित्र। उनीहरू चाहिँ आज लापुचे बस्छ। हामी चाहिँ आज हाँ
हाम्रो यता ब्यानर छ, बोर्ड छ कि यता ल
कहाँ दाइ?
अगाडि
ए यहाँ,
ऊ माथि टप।
ए अँ होइन, हिमालयन भ्यू लज चाहिँ को बोर्ड दाइको यहाँ। यहाँ चाहिँ एकदम बिजी हुँदो रहेछ। खैरेहरू सबैले प्रायः मन पराउने ठाउँ, खाना पनि यस्तो मिठो। इभन हामीले त अब अफ सिजन भएरै हो कि के हो, दाइले रुमको पनि चार्ज लिनु भएन। अनि ठाउँ यस्तो राम्रो छ। अहिले चाहिँ बादलले अलिक छोपेको छ, नत्र भने चाहिँ भ्यू चाहिँ खतरा देख्दो रहेछ। वरिपरि सबै हिमालले घेरेको रहेछ। अनि आज चाहिँ हाम्रो बास चाहिँ गोरखसेप हुनेछ। अनि यहाँ जोङ्लामा आएर थप दुईजना साथी भेटेको छु मैले। उनीहरू पनि बेस क्याम्प जानुहुनेछ। अनि हामी यात्रामा सँगै रहनेछौँ। ओके, हामी उता भेटौँला। वाउ वाउ ग्याल्बु, वाउ वाउ। हाम्रो ग्रुप अहिले बेलुका रमाइलो गर्नुपर्छ।
4 घन्टा।
हामी चाहिँ जङ्गलाबाट 3.5 घन्टामा लापुचे आइपुग्यो। भनिन्छ चौताराले चाहिँ भारी बिसाएपछि भारी थपिदिन्छ अरे, तर मेरो केसमा चाहिँ मैले जहाँ बास बसेँ त्यहाँबाट साथी थपेँ। म एक्लै आएको थिएँ, 3जना साथी थपेको छ जङ्गलाको साउनीहरू, बेस क्याम्प घुम्न जाने उहाँहरू पनि। र हामी चाहिँ अहिले लापुचे आइपुग्यो त हेर्नु गाइस साथीहरू। लापुचेको बोट
भोक लाग्यो दाइ, अन्त खाजा कहाँ खाने हो?
मेरो जङ्गलाबाट थपेको साथीहरू है यिनीहरू चाहिँ। हाई गर्नु
लबुचे आइसक्नुभयो है तपाईँहरू, स्वागत छ लबुचेमा हजुरहरूलाई।
ए ल बुझ्यो भन्ने ठाउँमा आइपुगेर चाहिँ हामीलाई भोक लागेको अवस्था हजुर।
मास्क खोल्दैन, सबै बिहान बुझ्न, सबै यो लगाएपछि बिहान बुझ्न जानु देखिन्छ क्या।
दाइ कहाँ खोल्छ?
यो चाहिँ How how wow wow ग्याल्बो,
दाइले खाजा कहाँ खाने हो
how wow ग्याल्बो।
म चाहिँ जहाँ पनि खाजा कहाँ खाने हो, खाजा कहाँ खाने हो।
कहाँ छ यसले चाहिँ खाजा चिन्ह छ। यो चाहिँ त्यत्रो लामो बाटो हुन्छ नि, जोङ्लाबाट यहाँसम्म 3.5 घन्टा बाटो पानी मात्रै खाएर आएको। यताको मान्छे त बलियो मान्नै पर्छ। हाई पासाङ मायालुहरू, मेरो साथीहरू चाहिँ हामी चाहिँ यहाँ लाबुचेमा अब खाना खाएर यहाँबाट हामी गोरखसेप जान्छौँ।
थोरै यता नि
अनि गोरखसेपबाट चाहिँ अनि बेस क्याम्प प्लान चाहिँ त्यो छ, अब प्लान चेन्ज हुनसक्छ यहाँनिर भोगेर अझै बढी बढी।
सब यो हामी बेस क्याम्प जान्छौँ। त्यहाँबाट
दाइ कति किलो बोक्नु भएको तपाईँले?
हजुर, ए 101 केजी छ।
101।
हजुर,
ओहो, कहाँदेखि ल्याउनु भएको?
स्याङ्बुजेबाट।
स्याङ्बुजेबाट।
हजुर,
कति दिन भयो आज?
हजुर, 3 दिन।
3 दिनमा गोरखसेप पुर्याउने?
हजुर।
ओहो, स्याङ्बुजेबाट चाहिँ 3 दिन लाएर उहाँहरूले यो कार्ड 101 किलो कार्ड गोरखसेप पुर्याउनु हुँदो रहेछ। कस्तो बलियो यताको दाइहरू। वाउ, हामी चाहिँ यहाँ अब गोरखसेप आइपुग्न आइपुग्न लागेको छ।
असिना नि हल्का आइरहेको छ
असिना नि आइरहेछ। अँ यो असिना हो कि हिउँ हो? हिउँ होला हौ।
है।
अँ ए ए मसिनो छ नि त, मसिनो हिउँदो होला नि। हेलो, फाइनली हामी जोङ्लाबाट हिजो बास बसेको ठाउँबाट बिहान कति बजी? 8 बजी निस्केको होइन?
8 बजी हो, 8 बजी
हँ अँ 8 बजी निस्केको मान्छे ठ्याक्कै 2:30मा
गराउँछु।
गोरखसेप आइपुग्यो। आजको चाहिँ हाम्रो बास चाहिँ यहीँ रहनेछ। यो चाहिँ यो हो गोरखसेप, जप्केहरू देख्न सकिन्छ, घोडा पनि रहेको छ, पारी घरहरू देख्न सकिन्छ, होटलहरू। त्यही हो, अब बाटोको भिडियोहरू बनाएन, थकाइ लागेर क्यामेरा निकाल्नै अप्ठ्यारो भयो।
मैले त बिगारिहालेँ ल पिज्जा
हेलो गाइस, हाम्रो कहाँको पिज्जा यो?
गोरखसेपको
गोरखसेपको पिज्जा है।
कस्तो बिगारेको बेला भिडियो बनाएर अन्त यहाँ
कस्तो राम्रो देखाएको छ त, अब बिगारेर खाने झन् चपाएर खाइदिन्छ हामीले। अब हामी यो खाएर कहाँ जाने रे?
घुम्न होप्ला खान होप्ला
हँ, खोप्ला? होप्ला? होप्ला। ल ओके, हामी यो खाएर यो होप्ला खान जाने भनेछ। होप्ला चाहिँ फर्स्ट टाइम सुन्दैछु, नाम चाहिँ कस्तो अनौठो छ।
बट्टीमा भन्न
ओके, हामी अब होप्ला खाने ठाउँमा भेटौँला पिज्जा खाएर। ल चेस गरौँ न त,
ल चेस गरौँ।
भिडियोमा चेस गरौँ।
चुट्टिन आँटिसक्यो।
Cheers. यम परिरहेछ।
सिङ देखेरै डर लाग्छ है। सिङमाथि राखिदियो भने।
सिङ देखेर डर लाग्छ अरे कि? ओए, सिङ देखेर कस्तो डर लाग्यो तिमीहरूलाई? हँ, हामी चाहिँ अहिले गोरखसेप घुम्दैछौँ, हिउँ फुर्र परिरहेछ। अनि हामी खाना जानु लागेको चिज के हो अरे?
होप्ला
होप्ला। होप्ला,
कहिले भोप्लो खाएर अहिले भोलि बिहान जान
होप्ला खान जान।
कोप्ला चाहिँ होप्ला खान गइरहेछ।
सक्छ।
यो कोप्ला चाहिँ होप्ला खान गइरहेछ
त्यो पनि बा माथि मान्छे छ कि छैन, टेन्सन भयो फेरि।
है।
छैन भने रम छँदैछ नि।
अहिले कसिएर हिउँ पर्न लागिरहेछ।
छैन भने रम खानु भने रम खुवाउँछु नि म।
दम घुट्छ हौ त्यसले त, दम घुट्छ। कस्तो हिउँ परेको यार। मेरो पछाडि रहेको चाहिँ गोरखसेप। गोरखसेप चाहिँ यस्तो देखिन्छ बेलुका बेलुका घाम अलि लागेको बेलामा चाहिँ कोही जहाँ गइरहेछ, कोही फर्किरहेछ होइन, कोही घोडा चढेर गइरहेछ, कोही घोडामै फर्किरहेछ। हिमाल कस्तो राम्रो देखिन्छ। यो चाहिँ गोरखसेप हो है गाइस।
यहाँ चाहिँ हेलिप्याड रहेको छ माथि। अनि हामी चाहिँ होप्ला खान जान्छौँ, होप्ला। ओके
ए हो
यसको नाम चाहिँ के हो अरे दाइ?
होप्ला
होप्ला।
होप्ला।
दाइ, होप्ला चाहिँ खास कसरी नाम रहन गएको, कसरी बनेको भन्नुहोस् न।
यो अन्डा हाल्ने, चामल फ्राई गर्ने, अनि जिरा खाने, अनि त्यहाँबाट अन्डा फ्राई गर्ने, अनि त्यहाँबाट छ्याङ हाल्ने, अनि होप्ला।
अँ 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 होप्ला।
होप्ला।
त्यसपछि बनेको यो होप्ला।
छ्याङ हाल्ने, छ्याङमा चाहिँ अन्डा,
अन्डा अनि त्यो चामलहरू यस्तो के अरे
चामलहरू, जिरा
जिरा रे।
खारेर हाल्ने के, जानेर हाल्ने।
झानेर हाल्ने। ओके ल सब गर्नु न साउजी, साउनी सबै साउनी साउनी
हालिदेऊ न, हालिदेऊ न।
केले हाल्नु त यो त यस्तो के यस्तो दिनु न डाडु जस्तो।
हो मेरो यता सबै साउनी साउ साथीहरू छ।
अनि
होप्ला है गाइस, होप्ला, तातो तातो होप्ला।
तातो तातो है।
म पनि खाँदिनँ।
दाइले होप्ला सब गर्दै हुनुहुन्छ।
ल त होइन,
म त अहिले टाउको दुख्छ।
अन्त
होइन, बानी छैन।
यो त चल्दैन, त्यो
यति नाटक नगर न, केही हुँदैन।
कोही बानी छैन।
दुख्दैन म यो।
ट्राई गर्ने चिज त अनि कस्तो टाउको दुख्ने र पुच्छर दुख्ने कुरा गरेको। हामी पनि फर्स्ट टाइम ट्राई गरेछौँ त अनि है।
कस्तो रहेछ यो त?
के हुँदैन के?
गुलियो छ।
अनि आलु रहेको छ।
ओ त्यो
ल धन्यवाद दाइ।
के बहिनीले
यहाँ
ल चेस गरौँ है।
थोरै
ल थोरै थोरै खाएर हेर्न त।
म त कहिले खाएको छैन। थोरै लु। ओए भयो त नै।
अजु अजु सेवा खानु न हो, फेरि तपाईँ पनि
ल चेस गरौँ। आज तपाईँ
तपाईँ पनि खानुहोस् न अनि। लु लु दाइ, लु लु।
पिउनुहोस् न।
किन
दिनुहोस् न।
सेवा भन्नु न, सेवा सेवा।
आज सेवा ल चेस। ए बेहोरा देखाएको होइन, एउटा अघि खाइरहेको छ फेरि।
टेस्ट गरेको क्या?
चियर्स।
अजु सेवा
टेस्ट गरौँ न अनि।
खान।
आमामामा के हो यस्तो?
अनि कडा।
कस्तो लाग्यो?
कडा रहेछ त।
अनि पो बाँच्छ भने
अब तिमीहरू दुईजनाले सिधै अघि नै खाइसक्यो, अब हाम्रो टर्न हो।
मेरो पालो सुत्नु खाने पालो।
ल ल खानुहोस् है। हामीले त खाएको।
जुन खाइरहेछ छ्याङ होइन, यो छ्याङ चाहिँ कति वर्ष भएको रे?
एक वर्ष भएको रे हौ।
एक महिना पनि होइन हौ, एक वर्ष।
एक
एक वर्ष।
एक वर्षको छ्याङ साह्रै कडा।
वर्ष भयो अरे अनि साह्रै कडा रहेछ हौ।
कडा।
अझ यो छ्याङलाई त अन्डा यसो तार्ने मात्र होइन रहेछ, बिस्किट पनि हालेर बनाउनु मिल्छ अरे हौ। जीवनको यो गोरेटोमा पहिलोचोटि चाहिँ यस्तो छ्याङ खाँदैछु कि जुन चाहिँ चामल पनि
लाइफमा अहिलेसम्म खाएको छैन, टेस्ट गर्दैछु फर्स्ट टाइम।
चामलको यो जाँड पनि एक वर्ष राखेको अरे छ्याङ पनि, अनि प्लस यसमा अब बिस्कुट हालेर खाने अरे क्या अचम्म। सो
अब बिस्कुट पनि हाल्नुहुन्छ उहाँले। ल एकछिन वेट गर्नु न।
अचम्म यार, अचम्म अचम्म चिजहरू खाइरहेछ।
अब पहिला चाहिँ कोकोनट बिस्कुट हाल्नुहुन्थ्यो अरे, अब क्रेकर कि के हो यो खै नयाँ बटर क्रेकर।
बटर के को
ल ल ओहो अघाउँछ त यार यसले त अब त।
हुन्छ
हामी तल भात अर्डर गरेको क्यान्सल गर्नु पऱ्यो अब।
अनि पो है खानै सक्दैन हौ कि।
खानै सक्दैन।
यो अगाइसक्यो।
शीतन है यो चाहिँ शीतन।
दाइ त निकै राम्रो।
मेहनत धेरै गर्नुभयो दाइ तपाईँले।
अब एकचोटि अब म पाउनु हो, मिहिनेत गर्नु परिहाल्यो नि।
के गर्ने हो अरे?
भर्खर अब पाउनु हो, मिहिनेत गर्नु परिहाल्यो नि।
त्यही पनि यसो
त्यो पनि एकचोटि त होला होइन,
हजुर
त्यही पनि एकचोटि मात्रै होला, सधैँ आउँदैन हो।
ओ सेट हेर खस्यो।
पल्किन्छ हौ दाइ यसो दिनुभएपछि त अब हामी त फेरि
हामी बेस क्याम्पबाट फर्केर यहीँ आउन सक्छौँ होइन?
फेरि आउन बेर छैन।
यो चाहिँ बिहानीको गोरखसेपको भ्यू। हामी यति बेला माथि कालो पत्थर चढ्न जाने भनेर हिँड्दैछौँ। मेरो साथी र म। हाई साथी, गुड मर्निङ। हामी माथि जाँदैछौँ पिकमा। यो चाहिँ मर्निङको भ्यू गोरखसेपको। स्या स्या भनिरहेको छु। बाटो चाहिँ यही हो। अनि आज चाहिँ माथि कालो पत्थर गएर फर्केर गोरखसेप आएर अनि बेस क्याम्प जान्छौँ। अहिले म टपबाट भ्यू कस्तो देखिन्छ देखाउँछु है त। हाई गाइसहरू, हामी चाहिँ एकदम नजिक आइपुगेका छौँ। उ त्यहाँ छ कालो पत्थर। अनि यहाँ चाहिँ मकै खाँदैछौँ। मकै चाहिँ यो उकालो हिँड्दाखेरि चाहिँ एकदम बेस्ट हुने रहेछ। मेरो साथीहरूले पठाएको मकै पनि भ्याइसक्यो, अहिले कान्छाले ल्याएको मकै खाइरहेछौँ। अनि यो गोरखसेपबाट माथि जति कालोपत्थर जाने बाटोतिर चाहिँ यस्तो लाइक बेन्चहरू राखेको छ क्या बस्नलाई, मान्छे बस्नलाई। हेर्दा यो काठको जस्तो देखिन्छ होइन। यो बेन्चको बारेमा अलिकति भनिदिनु न गेल्मु।
यो चाहिँ प्लास्टिक अनि त्यहाँपछि कोकको बोतल अनि अरू के अरे अरू स्याम्पूको बोतलबाट त्यो चाहिँ के अरे
युटिलाइज गरेर बनाएको हो।
बनाएको अरे।
कस्तो तर कस्तो बलियो क्या त्यसलाई, रबिस हुन्छ नि, रबिस निस्केको त्यो रबिसबाट चाहिँ
यो चाहिँ सबै बेसक्याम्पबाट लगेको रबिसबाट बनेको अरे।
हो।
मैले सुनेको चाहिँ
कस्तो बलियो रहेछ क्या फेरि, धेरै भएको छैन रहेछ,
तर पहिल्यै बनाएको होला नि।
धेरै भएको छैन।
ए नयाँ जस्तै रहेछ।
बलियो सेम काठको जस्तो देख्ने क्या। अनि यस्तो गर्दा पनि अनि हलुङ्गा खालको, तर बस्नुमा चाहिँ एकदम कम्फर्टेबल हुँदो रहेछ।
लास्ट बलियो रहेछ।
यस्तै
बुद्धिमानी रहेछ जस यो ठाउँको मान्छे।
यो ठाउँको मान्छे भन्दा नि कसले सहयोग गरेको रहेछ। ए यहाँ रहेछ नि त हौ। This bench is made from 3219 used shampoo bottle. Oh, shampoo bottle and 50 kgs of plastic from landfill. Oh, यस्तो प्रकारले बनाएको रहेछ, युएनडिबीले
पानी कहाँ छ है मन अलिकति
बनाएको रहेछ हौ। जस राम्रो रहेछ
तातो छ कि चिसो छ?
मन तातो।
बस्नलाई, मान्छे थकाइ लाग्दाखेरि। अनि अब हामी जाने ल, टपमा पुगेर भिडियो बनाउने, घाम लागिसक्यो।
हेलो दिदी, good morning
Good morning.
and welcome to Kalapatthar.
Finally हामी Kalapatthar आइपुग्यो बिहान त्यस्तै जो 2.5 घन्टामा हामी कालोपत्थर आइपुगेका छौँ। साथीहरू यहाँ छ। ल
स्वागत छ दिदीलाई कालोपत्थरमा।
thank you. अनि सेतो पत्थर के अरे यिनीहरूलाई भनौँ न
I'm Kanchha Rai.
I am Sita Lama.
Sita मिसलाई पनि स्वागत छ कालोपत्थरमा।
Thank you so much, thank you so much.
अनि
म चाहिँ Lopsang.
अनि यता Lopsang सिस्टरलाई पनि स्वागत छ कालोपत्थरमा।
Thank you so much दाई।
र सबैजनालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
कङ्ग्रेचुलेसन हामीलाई सफलपूर्वक कालोपत्थरमा आइपुगेकोमा।
Congratulation. And this is Pumari
त्यो चाहिँ Pumari, Everest,
and Everest,
Everest base camp
Everest base camp
कुन चाहिँ एभरेस्ट?
बिचको।
ए त्यो बिचको?
फाइनली म चाहिँ कालोपत्थर टपमा आइपुग्यो। कालोपत्थर चाहिँ तपाईँको 5545 मिटरमा रहेको छ।
45।
यो वर्ष चाहिँ मेरो ट्रेकिङ चाहिँ गक्यौरी 5357 मिटरको हाइट पास गर्यो। अनि चोला पास 5420 मिटरको हाइट पास गर्यो। अनि यो चाहिँ कालोपत्थर चाहिँ 5545 मिटर चाहिँ म अहिले यहाँ आइपुगेको छु। अनि सबैले thank you so much है मेरो भिडियोहरू हेरेर साथ दिनुभएकोमा। यस्तै नेचुरल ठाउँहरू रहेको छ। म यो चाहिँ कालोपत्थर टप भयो। यता पछाडि चाहिँ यस्तो डरलाग्दो रिङ्गटा लाग्ने भिड रहेछ। यो चाहिँ यहाँ चाहिँ पत्थर भयो, ढुङ्गाहरू भए पनि यता ग्लेसियर छ, त्यहाँ तालहरू छ होइन। अनि यो हिमाल, पुमारी हिमाल, लापुचे, एभरेस्ट, त्यता अरू चाहिँ आउँदैन मलाई। सो यो सर एकचोटि भ्यू यस्तो बिस्तारै क्यामेरा घुमाएर देखाइदिनुहोस् त मेरो कान्छा भाइ। कान्छा भाइले चाहिँ मलाई भिडियो गर्नमा चाहिँ एकदमै, भिडियो फोटो सुट गर्नमा चाहिँ एकदमै हेल्प गरिरहनु भएको छ।
Okay,
Thank you so much for your support. And अब चाहिँ हामी गोरखसेप झरेर बेस क्याम्प पुगेर यो यात्रा त्यहीँ सकिन्छ। त्यहाँबाट back to Kathmandu, normal life.
कालो पत्थरको टपमा आएर कपाल कोर्दा कस्तो फिल हुँदो रहेछ, इन्टरभ्यू लिनुपर्ने भएको छ तल सीता लामालाई। कस्तो राम्रो देखेको छ।
हो नि।
ओके, मान्छेहरू यतिको हाइटमा आउँदा रुँदो रहेछ भाइ। यो बुढी आमा चाहिँ रुनुभयो। त्यही मार्दैन।
Okay.
Hello,
Hi,
Hello.
Guide, please.
Just 2 minutes, okay?
यसमा नि खिच्दिनु न एउटा।
देखो, दिख रहा है, पहले नहीं आएगा नहीं ये।
एकैछिन।
निकाले इनको।
ल भयो, हाम्रो चाहिँ बेस क्याम्पसम्मको यात्रा यहीँ सकिन्छ।
गाइड।